बन्द भयो होइन भनी सोधेका थियौँ।
अब यसमा मेरो भनाइ चाहिँ के हो भने नेपालको संविधान 2072 ले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनायो। म यसको विरुद्धमा थिएँ पहिला।
धर्मनिरपेक्षता त पहिले नै घोषणा गरे हो नि त।
होइन, म चाहिँ 3 वर्ष भनाइ चाहिँ के हो भने नेपालको संविधान 2072 ले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनायो। म यसको विरुद्धमा थिएँ पहिला।
धर्मनिरपेक्षता त पहिले नै घोषणा भनी सोधेका थियौँ।
अब यसमा मेरो भनाइ चाहिँ के हो भने नेपालको संविधान 2072 ले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनायो। म यसको विरुद्धमा थिएँ पहिला।
धर्मनिरपेक्षता त पहिले नै घोषणा गरे हो नि त।
होइन, म चाहिँ 3 वर्ष अगाडिदेखि धर्मनिरपेक्षताको विरोधी भएँ। पहिला त माओवादीलाई सहयोग गर्दै आएको कारणले पनि उनीहरूको एउटा एजेन्डा त धर्मनिरपेक्षता नै हो। त्यो धर्मनिरपेक्षताको पक्षधर म पनि हुँ। दोस्रो संविधान सभाको निर्वाचन भइसकेपछि संविधान निर्माण भएर घोषणा हुनुभन्दा अगाडि चाहिँ म धर्मनिरपेक्षताको विरोधी भएँ। धर्मनिरपेक्षता के रहेछ भन्ने कुरो मैले बुझेँ। नबुझेर चाहिँ म त्यसको पछि लागेको छु। नेपालका धेरै मानिसहरू, धेरै धार्मिक समुदाय, धेरै नेताहरू, कार्यकर्ताहरू यो नबुझिकनै सम्पूर्ण नेपाली जनता धर्मनिरपेक्षतालाई नबुझिकनै हामी धर्मनिरपेक्षता स्वीकार गऱ्यौँ। केही क्रिस्चियन हाम्रा मित्रहरू पनि धर्मनिरपेक्षताको माग गर्दै सडकमा पनि उत्रिनुभयो। अब धर्मनिरपेक्ष नेपाल राष्ट्र भइसकेपछि यो अहिले जे भइराखेको छ त्यो स्वाभाविक हो भन्ने मलाई लाग्छ। किनभने धर्मनिरपेक्षताकै मर्म अनुसार यो नियमहरू कानुनहरू आइराखेका छ। सार्वजनिक जीवनमा आफ्नो धार्मिक पहिचान प्रस्तुत गर्न नपाउने, देखाउन नपाउने धर्मनिरपेक्षता भने त्यो बुझेँ मैले। तपाईँ मान्नुहोस् कुनै धर्म, तपाईँको हृदयभित्र मान्नु, तपाईँको मनभित्र मान्नु, तपाईँको घरभित्र मान्नु, तपाईँ सार्वजनिक जीवनमा आफ्नो धार्मिक पहिचान नदेखाउनुहोस् भने यसको अल्टिमेटम अन्तिम बिन्दु त्यहाँ हो। समाजमा, राष्ट्रमा, नीति निर्माणमा, संविधान निर्माणमा, कानुन निर्माणमा, समाज सञ्चालनमा धर्मको कुनै भूमिका नरहने भन्ने हो नि त धर्मनिरपेक्षता भनेको।
भनेको अहिलेको प्रावधानप्रति तपाईँहरूको चित्त दुखाइ छ कि अथवा
छैन, मेरो छैन। किनभने संविधानमा धर्मनिरपेक्षता हामीले राख्यौँ, त्यो गल्ती गऱ्यौँ। अहिले पनि म धर्मनिरपेक्षता हटाउनुपर्छ र नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने म चाहिँ अहिले बोलिरहेको छु। धर्मसापेक्ष भनेको नेपालको सन्दर्भमा हिन्दू राज्य नै हो। फेरि
क्रिस्चियन धर्मावलम्बीको अगुवा मान्छे अब हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने भने त अलि अनौठो सुनिएन भने?
अनौठो कसरी भयो? यो त म सबै धर्मको पक्षमा हो। फेरि जुन कानुन अहिले प्रावधान आइरहेका छन्, हिन्दूलाई पनि लागू हुन्छ, यो बुद्धिस्टहरूलाई पनि लागू हुन्छ, मुस्लिम पनि लागू हुन्छ, सबै धार्मिक समुदायलाई लागू हुन्छ नि त। यो क्रिस्चियनलाई मात्र भनेको त छैन यहाँ कहीँ पनि हुँदैन।
बढी चर्चा चाहिँ क्रिस्चियनहरूले हिन्दू धर्मावलम्बीहरूलाई धर्म रूपान्तरण गराउने भएको हुनाले बढी चर्चामा अलिकति चासोको विषय बन्यो होला यो।
अनि यहाँ धर्म परिवर्तनको कुरा मात्र छैन। यहाँ त 156 हेर्नुहोस् न, कसैले लेखेर वचनले वा आकार वा चिन्हद्वारा वा कुनै किसिमबाट कुनै जात, जाति, सम्प्रदाय वा वर्गको धार्मिक भावनामा आघात पुर्याउन नपाउने भयो। म अहिले क्रिस्चियन, मैले एउटा क्रुस लगाएर आएँ, तपाईँलाई त्यसले आघात पुग्न सक्छ नि त। तपाईँले क्रुस लगाउनु भयो, त्यसले मलाई अनकम्फर्टेबल भयो, मेरो धार्मिक आस्थामा असर पर्यो भन्न सक्छ नि त। रेस्टुरेन्टमा बसिरहेको छु, मैले पोर्क खाइरहेको छु, त्यहाँ नजिकै एउटा मुस्लिम बसिरहेको छ, उसले भन्न सक्छ त्यो खानुभयो, त्यसले गर्दा मेरो धार्मिक आस्थामा आघात पुग्यो। यो
तपाईँलाई चिन्ता चाहिँ यो धर्मनिरपेक्षता भन्दा पनि धर्मसापेक्ष अथवा हिन्दू राष्ट्र भइदिए धर्म प्रचारको निम्ति, धर्म परिवर्तन गराउनको निम्ति खुकुलो हुन्थ्यो पुरानो व्यवस्था भनेर?
त्यो मात्र होइन, धर्मनिरपेक्षताले समाजलाई नास्तिक बनाउँछ, समाजलाई अनैतिक बनाउँछ, समाजलाई भ्रष्ट बनाउँछ, पारिवारिक मूल्य मान्यता, परम्परागत मूल्य मान्यताहरू हराएर जान्छन्। हाम्रो समाज अहिले किन बढी अपराधीकरण, बढी अनैतिकीकरण किन भइरहेछ? यो भनेको त धर्मनिरपेक्षताकै कारणले हो नि त। यो त मानिसहरूमा धर्मप्रतिको आस्था हटेर गयो, हेर्नुहोस्, घटेर गयो, धर्मको बारेमा सिकाउन पाइएन।
खास गरेर अब राज्यको कुनै धर्म हुनु हुँदैन भन्ने मतका आधारमा धर्मनिरपेक्ष घोषणा गरिया भन्ने उनीहरूको तर्क थियो।
आजसम्म नेपालको राजनीति भ्रमको राजनीति हो, छलको राजनीति हो, कपटको राजनीति हो, धोकाको राजनीति हो। डिक्सनरी हेर्नु पर्यो नि त धर्मनिरपेक्षता भनेको के हो भनेर, त्यसको इतिहासलाई हेर्नु पर्यो। अन्तमा धर्मनिरपेक्षताले सबै धर्मलाई नै नाश गर्छ। यसले सबै धर्म सँगसँगै नैतिकताको रक्षाको लागि यो नेपालको सन्दर्भमा हिन्दू राज्य हुनुपर्छ। त्यो भयो भने हिन्दू धर्म मात्र होइन, अरू धर्महरू पनि संरक्षित हुन्छन्।
हिजोभन्दा अहिले के अप्ठ्यारो परेको छ र आफ्ना धार्मिक क्रियाकलापहरू गर्नको निम्ति?
राज्यले अब धर्ममाथि लगाम लगाउँदै आयो नि त। धार्मिक समुदायको अब कुनै आवाज रहेन यहाँ। धर्मगुरुहरूले बोल्न नपाउने भए, धर्मशास्त्रमा यस्तो भनेको छ है, यो कानुन चाहिँ यसको विपरीत भयो भनेर राज्यको कुनै पनि कामलाई धार्मिक हिसाबले अब च्यालेन्ज गर्न पाइएन, चुनौती गर्न पाइएन।
तपाईँको कुरा सुन्दा त तपाईँ अब जाजरकोटको मान्छे, तपाईँको पिता पहिले त्यहाँको एउटा मन्दिरको मुख्य पुजारी, विद्यार्थीकालमा इसाई धर्म अवलम्बन गर्नुभयो। पिताको असर परेर हो कि बुढेसकाल लाग्दै जाँदाखेरि तपाईँ त हिन्दू धर्मावलम्बी जस्तो पो कुरा गर्न थाल्नुभयो त?
म चाहिँ अहिले पनि क्रिस्चियनै हो। फेरि मेरो आस्था भनेको बाइबलमाथि हो, जिसस क्राइस्टमाथि नै हो। 3 वर्ष अगाडि मैले गम्भीर प्रकारले राष्ट्रको बारेमा सोच्न थालेँ। तीनटा कुराले नेपालको पहिचान दिने रहेछ, तीनटा खम्बामा नेपाल अडेको रहेछ। त्यो भनेको एउटा सामरिक राष्ट्र संस्था, अर्को भनेको नेपाली सेना, र अर्को भनेको हिन्दू धर्म। यो तिनवटा खम्बा हटाइदिएपछि, भत्काइदिएपछि नेपाल रहँदैन भन्ने निष्कर्षमा म पुगेको हुनाले मलाई राष्ट्र चाहिन्छ, मलाई देश चाहिन्छ, मेरा सन्ततिहरूले भोलि भविष्यमा नेपाली भनेर चाहिँ बाँच्न पाउनुपर्छ। त्यो हो भने नेपाल रहनको लागि सार्वभौमिक राष्ट्र संस्था कुनै न कुनै रूपमा आउनुपर्छ, नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ र त्यो कुरामा नेपाली सेनाले सहयोग गर्नुपर्छ भन्ने हो मेरो।
त्यसो भए त होइन, यो त तपाईँ विगतमा त्यत्रो तत्कालीन माओवादीमा लागेको मान्छे राष्ट्र संस्थाको समेत वकालत गर्ने चरणमा पुग्नु भएको छ।
पुगेँ अहिले म चाहिँ। मैले त दुईवटा कुराको वकालत गरिरहेको छु अहिले। मैले एउटा चाहिँ राष्ट्रको अस्तित्वको लागि र नेपालीहरूको बिचको सद्भाव जुन अहिले बिग्रिँदै गएको छ त्यो कायम गर्नको लागि र नेपालको राष्ट्रिय एकता कायम गर्नको लागि राष्ट्र संस्था कुनै न कुनै रूपमा भनेको छु मैले पुनर्स्थापना हुनुपर्छ र नैतिकताको रक्षाको लागि, धर्मको रक्षाको लागि, धार्मिक मूल्य मान्यताको रक्षाको लागि, समाजलाई अनैतिक भ्रष्टीकरण छाडा तन्त्रबाट समाजलाई बचाउनबाट धर्मसापेक्ष राष्ट्र हुनुपर्छ। त्यो धर्मसापेक्ष भनेको फेरि नेपालको सन्दर्भमा हिन्दू अधिराज्य नै हो।
विगतमा जसरी धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, कतिपयले चाहिँ यसमा पश्चिमा राष्ट्रहरूको पनि प्रभावमा परेर त्यो गरिया भनेर टिप्पणी गर्छन्, तपाईँलाई पनि त्यस्तो लाग्छ?
कतिपयले मात्र होइन, यो 100% पश्चिमा राष्ट्रहरूको एजेन्डा हो धर्मनिरपेक्षता। धर्मनिरपेक्षता नेपालीहरूको एजेन्डै होइन।
भने तपाईँ पनि विगतमा त्यो बोकेर हिँड्नुभयो।
म पनि बोकेर हिँडेँ, म पनि उनीहरूको एजेन्टको रूपमा काम गरेँ। म त महसुस गर्छु अहिले मैले कन्फ्युज गरेर आएको छु, मैले नबुझिकन गरेँ फेरि है, त्यो जानिकन मैले चाहिँ गरेँ होइन। त्यही बेला न बिबिसीको तपाईँको चाहिँ लन्डनकै स्टुडियोबाट माओवादीको बारेमा वकालत गरेर मैले दुईचोटि अन्तर्वार्ता दिएको थिएँ। सारा युरोप, अमेरिका, बेलायतमा त मैले त्यो प्रचार त गरेँ नि त मैले, तर मैले गल्ती गरेको छु। मैले धर्मनिरपेक्षता बुझेकै रहन्छु। धर्मनिरपेक्षता भनेको के रहेछ भनेको त 3 वर्ष अगाडि मात्र बुझे हो। त्यहाँदेखि म निरन्तर यसको विपक्षमा बोल्दैछु।
छलफलको विषय अलिक फरक थियो, तर जुन विषय राख्नुभयो सिलसिलाबद्ध रूपमा अलिकति श्रोतालाई चासो लाग्ने पनि भएको हुनाले मैले अन्तिममा तपाईँलाई सोधिहाल्छु। त्यसो भए धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसक्यो आजभन्दा 10-12 वर्ष पहिले, अब गणतन्त्र स्थापना भइसक्यो, यी दुवै कैयौँका निम्ति असम्भव लाग्ने कुरा गरेर हिँडेर पनि कुनै बिन्दुमा पुग्नु होला?
संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। हेर्नुहोस्, विशेष गरी अझ हामी जस्तो धर्ममा आस्था राख्ने, ईश्वरमा आस्था राख्ने मान्छेको लागि त झन् कुनै कुरा असम्भव छैन।
यसको निम्ति जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने पक्ष कि
राज संस्थाको लागि र धर्मसापेक्षताको लागि त जन्म सङ्ग्रह गर्नु पर्दैन। राष्ट्रको पहिचानको बारेमा तपाईँ जन्म सङ्ग्रह गर्न सक्नुहुन्न नि। म केबी रोकाया हो कि होइन भनेर जन्म सङ्ग्रह गर्ने, भोलि मान्छेले होइन भन्ने के गर्ने? तपाईँ हेर्नुहोस् न बाबा, टप लिडरहरू जस्तो सुशील कोइरालाले भन्नुभयो, पछि भन्नुभयो, गिरिजा प्रसाद कोइरालाले भन्नुभयो भने यो धर्मनिरपेक्षता कसरी आयो मलाई थाहै छैन। अहिले पनि काङ्ग्रेसका नेताहरू भन्दैछन्। त्यस कारणले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यो नेपालको एजेन्डा होइन, नेपालीहरूको एजेन्डा होइन। यो नेपालीहरूको इन्ट्रेस्टको लागि नेपालको इन्ट्रेस्टमा आएको छैन। अब यसका फलहरू हामी भोगिरहेका छौँ अहिले।
उनी थिए नेपालमा।